नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेको बैठकमै एमाले एमाले बीच झडप। एमालेका नेता महेश बस्नेतमाथि कुटपिट गरेपछि ठुलो लफडा भयो। अमृत झा रिहा भएकोमा परराष्ट्र मन्त्रालयले माग्यो माफी। संसदमा प्रधानमन्त्रीको खोजी श्रमशक्तिको
Hello hello hello.
पर्चा प्रदर्शन गरेर सदनमा गर्यो अवरुद्ध। साउदी अरबले आफ्नो आकाशमा प्रवेश गरेका 3वटा ड्रोन ध्वस्त पार्यो। तमोर करिडोरमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना घाइते। नायक सुब्बा ओमबहादुर खाम्चा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेका थिए। यस्तो अपराध। घरभित्रै घाइते अवस्थामा भेटिए युवक र भैरवा मालपोतका नायक सुब्बा विरुद्ध भ्रष्टाचार मुद्दा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, परराष्ट्र मन्त्रालयले इरानी सेनाको कब्जामा परेका नेपाली नागरिक अमृत झाको मुद्दा स्थानीय अदालतमा चलिरहेको जानकारी दिएको छ। यसअघि मन्त्रालयले झाको रिहाई भएको जनाएको थियो, तर उक्त भनाइप्रति मन्त्रालयले माफी मागेको हो। मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै झाको एक्सपर्ट रिपोर्टका लागि गठित विज्ञ टोलीले प्रतिवेदन तयार गरी अदालतमा बुझाउने तयारी गरिएको पनि बताइएको छ। इरानको स्थानीय अदालतमा विचाराधीन रहेको मुद्दाको निरूपण इरानको कानुन अनुसार हुने भएकाले उपलब्ध सबै माध्यमको प्रयोग गरी निज झाको निष्पक्ष सुनाइ लगायतका लागि निरन्तर कूटनीतिक पहलहरू जारी राखिएको परराष्ट्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ। इरानको स्थानीय अदालतमा मुद्दा विचाराधीन रहेको र श्री झा थुनामै रहेको अवस्थामा निज रिहा भएको भन्ने अनौपचारिक जानकारी सार्वजनिक हुन गएबाट सिर्जना भएको अन्यल र असुविधाप्रति मन्त्रालय क्षमा प्रार्थी रहेको छ। त्यस्तै दर्शकबिन, मोरङको मिक्लाजुङ गाउँपालिका 2मा पारिवारिक अवस्थाको दबाव र मानसिक स्वास्थ्य सम्बन्धी समस्याबीच एक युवकले आफैलाई गम्भीर चोट पुर्याएका छन्। 33 वर्षीय आश कुमार राई आफ्नै घाँटी रेटेको गम्भीर घाइते अवस्थामा फेला परेका हुन्। घटना सोमबार बिहानको हो। प्रहरीका अनुसार राईलाई तत्काल उपचारको लागि उर्लाबारी स्थित अरनिको अस्पताल लगिएको थियो, तर अस्पताल अवस्था जटिल देखिएपछि चिकित्सकहरूले सिफारिसमा उनलाई विराटनगरको विराट नर्सिङ होममा थप उपचारको लागि भर्ना गराएको छ। उनको उपचार जारी रहेको र अवस्था गम्भीर देखिएको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी लीलाराज लामिछानेले जानकारी दिए। प्रारम्भिक अनुसन्धान र स्थानीय तथा आफन्तको भनाइ अनुसार आश कुमार पछिल्लो केही समयदेखि असामान्य व्यवहार देखाउँदै आएका थिए। उनी मानसिक रूपमा असन्तुलित जस्तो देखिने, एक्लै बोल्ने, अनौठो व्यवहार देखाउने र कहिलेकाहीँ आक्रोशित हुने जस्ता सङ्केतहरू देखिन थालेको स्थानीयले बताएका छन्। आफन्त र छरछिमेकीले उनको व्यवहारमा आएको परिवर्तनका बारेमा चिन्ता व्यक्त गर्दै निगरानी समेत गर्दै आएका थिए। घटना हुनुभन्दा अघिल्लो रात अर्थात् आइतबार राति पनि स्थानीयवासी र आफन्तले उनको अवस्थाका बारेमा शङ्का गर्दै घरमै निगरानी गरेका थिए। तर बिहान 8 बजेतिर घरको कोठाभित्र प्रवेश गरेपछि खुकुरीले घाँटी रेटेको गम्भीर घाइते अवस्थामा आश कुमारलाई भेटिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय उल्लाबारीका इन्सपेक्टर नवीन ओली नेतृत्वको टोलीले घटनाको थप अनुसन्धान गरिरहेको छ। डीएसपी लामिछानेका अनुसार घटनामा कुनै बाह्य संलग्नताको सङ्केत अहिलेसम्म भेटिएको छैन। प्रारम्भिक रूपमा व्यक्तिगत मानसिक तथा पारिवारिक अवस्थासँग सम्बन्धित घटना भएको देखिन्छ, उनले भने। प्रहरीका अनुसार आश कुमारकी पत्नी विगत 3 वर्षदेखि वैदेशिक रोजगारीका क्रममा दुबईमा छन्। उनकी 7 वर्षीय छोरी समेत रहेको खुलेको छ। लामो समयसम्म पत्नी विदेशमा रहँदा पारिवारिक एक्लोपन र मानसिक तनाव थपिएको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। छिमेकीहरूका अनुसार पछिल्ला दिनहरूमा राईको व्यवहार झनै असामान्य बन्दै गएको थियो। उनी कहिलेकाहीँ अनावश्यक रूपमा चिन्तित देखिने, एक्लै लामो समयसम्म बस्ने र सामान्य कुरामा पनि असहज प्रतिक्रिया दिने गरेका थिए। यही कारणले घटना हुन सक्ने आशंकामा आफन्त र छरछिमेकीले निगरानी बढाएका थिए। यद्यपि निरन्तर निगरानीका बावजुद पनि घटना रोक्न नसकिएको स्थानीयको भनाइ छ। उनीहरूले मानसिक स्वास्थ्य सम्बन्धी समस्या समयमै पहिचान गरी उपचार नहुँदा यस्तो अवस्था आएको हुन सक्ने बताएका छन्। प्रहरीले घटनाको विस्तृत कारण, पछिल्ला दिनको व्यावहारिक अवस्था र पारिवारिक पृष्ठभूमिका बारेमा थप जानकारी सङ्कलन गरिरहेको छ। साथै मानसिक स्वास्थ्य सम्बन्धी पक्षलाई पनि अनुसन्धानको मुख्य आधार बनाइएको छ। त्यस्तै दर्शकबिन, रूपन्देहीको मालपोत कार्यालय कार्यरत नायक सुब्बा ओमबहादुर खाम्चा विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारका प्रमुख सुरेश नेउपानेका अनुसार मालपोत कार्यालय भैरवा रूपन्देहीमा कार्यरत नायक सुब्बा खाम्चाले जग्गाको नयाँ श्वेता कायम तथा नामसारी गर्ने परियोजना तथा सेवाग्राहीसँग घुस मागेको भन्दै उजुरी परेको थियो। उजुरीको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलबाट खटी गएको टोलीले खाम्चालाई सेवाग्राहीबाट 2 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा उक्त रकमसहित नियन्त्रणमा लिएको हो। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीले प्रतिनिधि सभा बैठकमा अवरोध जनाएको छ। सभामुखले बैठकमा काम कारबाही अघि बढाउने क्रममा श्रम शक्ति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङसहितका सांसदहरूले प्लेकार्ड बोकेर सभामुखको आसन अगाडि प्रदर्शन गरेका छन्। पार्टीका सांसदहरूले प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नुपर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर लगायतका सन्देश लेखिएका प्रदर्शन गरेका छन्। सभामुखले संसदमा पर्चा देखाएर विरोध जनाउने शैली मर्यादा विपरीत रहेको टिप्पणी गर्दै आगामी दिनमा यस्ता गतिविधि नगर्न आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, निर्माणाधीन तमोर करिडोर सडक खण्डमा सवारी दुर्घटना हुँदा एकजना महिलाको मृत्यु भएको छ। सोमबार बिहान करिब 9:30 बजे इटरीबाट पाँचथरतर्फ जाँदै गरेको प्रदेश 1 01001 ज 3949 नम्बरको टाटा विरङ अनियन्त्रित भई सडकमा पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोरङको सुन्दरहैचा नगरपालिका 6 निवासी अन्दाजी 40 वर्षीय सवित्रा ढुङ्गेलको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनी सवारीभित्र च्यापिएको अवस्थामा फेला परेकी थिइन्। दुर्घटनामा सवारी चालक तेजकुमार चेम्जोङ घाइते भएका छन्। पाँचथरको फालुङनन्द गाउँपालिका 1 निवासी अन्दाजी 28 वर्षीय चेम्जोङको शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। त्यस्तै दिपेन्द्र रसाइली पनि घाइते भएका छन्। ताप्लेजुङको फुङलिङ नगरपालिका 8 निवासी अन्दाजी 22 वर्षीय रसाइलीलाई चालकसँग उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। उक्त सवारीमा करिब 2500 चल्ला समेत बोकेको जनाइएको छ। दुर्घटनामा केही चल्ला मरेर नष्ट भएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक सुरु भएको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बैठक बसेको छ। केन्द्रीय कार्यालय सचिव डाक्टर विश्वराज अधिकारीका अनुसार बैठकमा नेताहरूको कार्यविभाजन र समसामयिक विषयमा छलफल हुनेछ। पार्टीको 11औं महाधिवेशनपछि नेताहरूको कार्यविभाजन नभएकाले आजको मुख्य एजेन्डा यसैमा केन्द्रित हुने बताइएको छ। एमाले आगामी स्थानीय तहको निर्वाचनलाई ध्यान दिँदै जिम्मेवारी बाँडफाँडको तयारी गरेको छ। बैठकले केन्द्रीय कमिटिको बैठकको मिति समेत तोक्ने सम्भावना रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।